जस्तो मानौँ म भर्खर जन्मिएको छु अनि म हुर्किँदैछु, म 2, 3, 4 पढ्दै जाँदाखेरि मेरो घरको एटमोस्फियर कस्तो छ त्यो कुराले पनि निर्धारण चाहिँ गर्छ है मेरो आउँदो जीवन चाहिँ कस्तो हुन्छ भनेर। फेरि अहिले त तपाईँको के छ भन्दाखेरि चाहिँ अलिकति स्कुलमा स्ट्रिक्ट गऱ्यो भने मेरो आमा त घर स्कुलै पुग्नुहुन्छ मिसलाई, मेरो छोरालाई किन कुटेको भनेर।
हो।
मेरो बेलामा यसरी कान राखेर एक घन्टा राखिदिन्थ्यो होइन, यसरी पछाडि फर्क्यो भनेर यस्तो हिप्सहरूमा त यति मजाले लट्ठी हान्थ्यो नि सरहरूले, यति मजाले लट्ठी हान्थे।
हो।
अब अहिले डक्टर छ कोही साथीहरू मेरो होइन, अब अस्ति भर्खर एउटा उज्जवल प्रसाई भन्ने पिएचडी गर्न जानुभएको छ, साहित्य विधाको चाहिँ सर्च गर्ने बित्तिकै युट्युबमा पनि आउँछ, उज्जवल प्रसाई ऊ पिएचडी गर्न युएस गएको छ। धेरै साथीहरू राम्रो राम्रो पदमा हुनुहुन्छ। अनि त्यो बेलामा उनीहरूले मजाले कुटाइ चाहिँ खाएको थियो क्या, होमवर्क नगरेको सिलसिलामा, तपाईँको कुखुरा बन्नीको कुराहरूदेखि लिएर। तर अहिले आएर चाहिँ के छ भन्दाखेरि चाहिँ एकदमै कहाँ पुग्यो कहाँ पुग्यो, केही जस्तो तिम्रो छोरालाई स्कुलमा अलिकति सर मिसले गाली गर्यो भने पनि तिमी भोलिपल्ट गएर के गरेको, यस्तो हुन्छ स्कुल भनेको, मेरो छोराछोरीलाई किन गाली गरेको भन्ने यो विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ अझै धेरै चाहिँ विकृतिको स्थितिहरूमा चाहिँ हामीले हाम्रो सन्तानलाई पुर्याउँदैछौँ कि क्या हो भन्ने विषयमा चाहिँ गरिरहेको छौँ कि।
इन्करेज